नेपाल भ्रमण वर्ष 2020 बुधबारबाट सुरु भइसकेको छ। सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्ष घोषणा गर्दै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। विगत वर्षमा नेपाल आउने पर्यटकको संख्याको तुलनामा भ्रमण वर्ष 2020 मा सरकारले राखेको लक्ष्य पूरा गर्नु ठूलो चुनौती हुनेछ।
पूर्वाधारमा लगानी क्या, यो खालि हामीले चाहिँ यहाँ नारा लगाएर हामीले रोइ कराइकन हामीले चाहिँ धेरै अनुरोध गरिकन मात्रै पर्यटक आउने होइन। पर्यटकलाई चाहिँ कुनै उदाहरणलाई खप्तड गयो, खै त त्यहाँ पूर्वाधार एउटा होटल सरकारले बनाउन सक्छ होला नि त। से फोक्सुन्डो चाहिँ त्यहाँ चाहिँ एउटा पूर्वाधार गएर बस्ने ठाउँ छैन। अनि नत्र क्वालिटीको चाहिँ पर्यटकहरू आउँथे, त्यो दिनको धेरै खर्च गर्ने, सायद मलाई लाग्छ एउटा 25-30 लाख चाहिँ यहाँनिर चाहिँ एउटा खर्च गर्ने एउटा पर्यटकले चाहिँ त्यस्तो क्वालिटीको एउटा धेरै खर्चालु पर्यटकलाई ल्याएर हाम्रो त मकसद त देशको त के छ भन्दाखेरि पैसा धेरैभन्दा धेरै चाहिँ विदेशी मुद्राहरू हामीले चाहिँ यहाँ गरेर यसको उत्थान गरौँ भन्ने हो नि त। त्यही हिसाबले अलिकति ल्यागिङ चाहिँ पूर्वाधार विकासमा चाहिँ दिनु पर्यो।
पछिल्लो समय नेपाल भ्रमण गर्न आउने विदेशी पर्यटकको संख्या बढेको छ। आन्तरिक रूपमा पनि नेपालीमा घुमफिरको संस्कार बढ्न थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2015मा 5,38,970 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2016मा यो संख्या बढेर 7,53,200 पुगेको थियो। सन् 2017मा 9,40,218 पर्यटक नेपाल आएका थिए। सन् 2018मा भने 11,73,072 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। यही अनुपातमा पर्यटक सन् 2019मा पनि 12,66,000 पर्यटक भित्रिने मन्त्रालयको अनुमान छ। विगतको वृद्धि दर हेर्दा यो वर्ष पनि भ्रमण वर्षको लक्ष्य पूरा गर्न 5 लाख भित्र्याउनु पर्ने अवस्था छ। पर्यटन वर्षसँगै सरकारले नेपाल बस्ने पर्यटकको बसाई लम्ब्याउने र खर्च गर्ने दर बढाउने योजना ल्याएको छ। अहिले नेपाल आउने पर्यटकको औसत बसाई 2 हप्ता र खर्च 55 अमेरिकी डलर छ।
वैदेशिक लगानीहरू पनि नेपालमा चाहिँ सबभन्दा बढी पर्यटन क्षेत्रमै भित्रिरहेको हुनाले अब त्यो थप ऊ चाहिँ के अरे खर्च गर्ने क्षमताहरू बढाउनको लागि विभिन्न पर्यटकीय ऊ चाहिँ उत्पादनहरू बढ्ने र पर्यटकीय ऊ चाहिँ गन्तव्यहरू बढ्ने, पर्यटकलाई चाहिँ जुन सेवा सुविधाहरू छ त्यो बढ्ने र त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ उहाँहरूले खर्च गर्ने ऊ चाहिँ खर्च गर्न सक्ने ठाउँहरू चाहिँ वृद्धि हुने हुनाले भोलिको दिनमा आउने पर्यटकले चाहिँ अब हिजोको भन्दा केही बढी खर्च गर्ने अवस्था छ। अब केही नयाँ गन्तव्य र नयाँ कार्यक्रमहरू ल्याएर मात्रै अब हामीले चाहिँ पर्यटकको बसाइको साबिकको जुन 12 दिन छ त्यसलाई लम्ब्याउनु पर्ने अवस्था देखिएको छ। त्यसमा चाहिँ केही रणनीति हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
नेपाल आकर्षक पर्यटकीय गन्तव्य भए पनि पूर्वाधारको उचित विकास नहुँदा सोचे अनुसार पर्यटक नेपाल घुम्न आउने गरेका छैनन्। त्यसमा पनि नेपाल पर्यटकीय गन्तव्यमा घुम्ने मानिसले मन पराउने विषय र उनीहरूको चाहना अनुसार काम भएको छैन। त्यसमा पनि आर्थिक सत्कारमा कमी हुँदा पर्यटक बस्ने क्रम घटेको छ। त्यसलाई व्यवस्थापन गरी पर्यटकीय गन्तव्यको उचित प्रचार गर्न सके नेपाल आकर्षक पर्यटकीय क्षेत्र बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।